साथीहरू, आज धेरै दिनको बादमा मैले नयाँ ब्लग लिएर आएको छु र आज यी हाम्रो नानीलाई यहाँ बोल भनेर भनेको त ऊ के के बोलेछ बोलेछ, ता ता तु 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 के के भनेछ भनेछ, के भनेको? हँ बाबु, बाबु यता हेर न नानी, हाई भन्दैन, हाई भन्दैन, हाई भन्दैन, भन्दैनौ? हँ ला। साथीहरू, धेरै धेरै दिनमा म ब्लग लिएर आएको छु हजुरहरूको सामुन्ने र आज चाहिँ मलाई कस्तो अचम्मै लागेछ के ब्लग, किन भन्दाखेरि मैले आज 4 महिनाको बादमा ब्लग बनाउँदैछु, त्यही पनि कस्तो लागेछ के, मतलब कस्तो कम्फर्टेबल फिल भएको छैन कि मलाई। र आज चाहिँ हामीले घरमा लिँदै थिएँ उयो, अन्तखेरि क्यामेरा, सरी, के अरे ब्लग हामीले घरमा लिँदै थिएँ भिडियो, अन्त फेरि त्यहाँ चाहिँ अलिकति नमिलेर फेरि हामी चाहिँ डाइरेक्ट यहाँ नानीलाई हाइडर पार्क लिएर आएको, किन भन्दाखेरि चाहिँ नानीलाई पनि अब कहिले कहिले घुमाऊँ भनेर होइन। र आज वेदर पनि कस्तो राम्रो छ र अब आज सन्डे पनि हो, यसै पनि सन्डे त भिड हुन्छ हो। म हजुरहरूलाई देखाउँछु है यहाँको नजरिया। यी हेर्नुहोस्, सबैजना आएको छ यहाँ, देख्न सक्नुहुन्छ हो। अब यहाँ उतादेखि उता पनि हेर्नुहोस्, भिड छ सबै। र हामीले चाहिँ के किनेर ल्याएको भन्दाखेरि चाहिँ अब हामीले चाहिँ खाना नखाइकन आएको, हामीले खालि घरमा खालि चिया मात्रै हामीले पिए, त्यहाँदेखि त हामीले बाहिरै खाने भनेर अब हामीलाई चाहिँ यहाँ हाइडर पार्कको बाहिर यस्तो फ्रेस फ्रेस ताजा ताजा पकाउँछ र हामीले चाहिँ यो हामीले लिएर आएको खानुको लागि। अब हामी खाँदैछौँ है साथीहरू। यहाँ नानी चाहिँ यहाँ छ, हाम्रो नानी यहाँ छ हो। दिपिकाले चाहिँ उता चाटेछ, दिपिकाले खाँदैछ यहाँ। ए पछि आऊ त नानी। घाम पनि कस्तो मजाले लागेछ आज टक्लक्क हो नि। नानी, नानी, आऊ नानी, आऊ, यता आऊ। राख, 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 त्यो तिमीलाई ल्याइदिएको होइन, त्यो यता, यता, यता आऊ नानी। है साथीहरू, के अरे हाम्रो नानी, हामी त्यहाँ बसे, हामी यहाँ बस्दैछौँ, ऊ दिपिका त यहाँ बसेछ, हामी पनि यहीँ बसेको। त्यो नानीलाई खालि छोडिदिएको, खास गरी यही पर्पसले हामी आएको हो, नानी खेलुस् भनेर। ए नानी त कता कता गएको छ हेर्नु न, यहाँ देखाँदैछु है हाम्रो नानीलाई। नानी, ऊ यी कस्तो मजाले खेलेछ। नानो, नानो, नानी, ला, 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 बाबु खान्न, खान्न, खान्न। खानुहुन्न बाबु, तिमी अड्किन्छ, अड्किन्छ है नानी। ऊ पुरै फ्याँकेछ हेर दिपिका, दिपिका हेर है। आऊ बाबु आऊ। हाम्रो नानी नाइरा घरि यता गएछ, घरि यो ग्रुपमा गएछ, जोइन भएछ, घरि उ त्यो ग्रुपमा गएछ, जोइन भएछ, फेरि त्यहाँ खाछ हो, खेलेछ। उसले पो कस्तो मजाले एन्जोय गरेछ। आज दिन कस्तो राम्रो भएछ, शीतल भएछ हो। यी यहाँ सबैजना खेलिराखेको छ, सबैजना नानीहरू फुटबल खेलिराखेको छ। अगर पानी परेको भए त एकदम बिजोक हुन्थ्यो, तर पानी परेन, दिन राम्रो छ। हामी चाहिँ उता गरम भएको थियो र फेरि यहाँ आए, अन्त फेरि हामी चाहिँ रुखको तल आएर बसेछु, किन भन्दाखेरि हामीलाई शीतल चाहियो, स्पेसली नानीलाई। दिपिका चाहिँ एकदम बात गर्दैछ, बातमा बिजी छ हो। बाहिरको उयोहरू आएको रहेछ, यहाँ काम गर्ने रहेछ, अन्त सेन्ट्रल गभर्मेन्टको काम रहेछ, अन्त 3 इयर्सको लागि यहाँ शिलङमा आएको रहेछ। दिपिका बात गर्दैछ र हाम्रो नाइरा चाहिँ उ त्यो नानीकै सामने। आऊ यता जल्दी, जल्दी आऊ, जल्दी आऊ, आऊ, आऊ। आज तिमीलाई खेल्नु लिएर आएको। ऊ खेल, खेल, तिमी। त्यो होइन नानी, खै, खै, यो होइन, अह। ऊ त बल पायो भने एकदम खेल्छ। घरमा पनि एउटा सानो बल छ उसको, उसित रोजै बलसित खेल्नुपर्छ के। पास गऱ्यो भने उसले पनि पकड्छ बल। पक्ड, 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 नानी पक्ड। ला, बल गयो, बल गयो।
यता आऊ, यता आऊ नानी। चल, चल, देऊ। पास गर, पास गर बल। बल पास गर बाबा। उसले पनि पास गर्छ। साथीहरू, हामी चाहिँ अब 2 बजेर 10 मिनट भइसकेछ, अन्त खाना खाने टाइम भयो, भोक लाग्यो अनि। र हामी चाहिँ अब निकल्दैछौँ यहाँ पार्कदेखि। हाम्रो नानीले त मजाले एन्जोय गर्यो, साथसाथमा नानीको साथसाथमा हामीले पनि, दिपिका र मैले पनि मजाले एन्जोय गरेँ, त्यहाँ रेस्ट गरेँ, नानीहरूसित खेलायो, खेलेँ हो, हाम्रो नानीलाई खेलाएँ। र अब चाहिँ हामी बाहिर निकल्दैछौँ। अब हामीलाई भोक लागेछ, हामी चाहिँ अब खाना खानु जाँदैछौँ।
हम वापिस ले आएंगे इसको।
हेर्नु साथीहरू, यी नानी त हिँड्दा हिँड्दै सुत्यो। ऊ हेर्नु न, हातमा वाटर बोतल पक्रेछ, पक्रेर सुतेको हेर्नु न। उसलाई त्यहाँदेखि चाहिँ त्यो वाटर बोतल हामीले उसको हातदेखि निकालिदिएको त अहँ नाइ गरे। ऊ वाटर बोतल लिएर झुलेछ, हेर्नुहोस् त। ए नानी त्यस्तो भयो।
भोइस ओभर गर्यो नि। बेबी त सुतेछ। बेबीको युमाया।
बिएमबी जस्तै गर्नुपर्छ।
स्ट्यान्ड लिएर आइदिनु।
बिएमबी जस्तै गर्नु।
पेट फुल भयो, अब के खाने?
मिठो लाग्यो नि।
तर रोटी पनि त धेरै मगाइछ।
दुई तिनवटा, मेरो तिनवटा। यति, यता हेर्नु त, यता हेर्नु न, यति पिसको दुईवटा गरेर, आधी बिचबाट काटेर तिनवटा मगाएको त, तिनवटा हो भने मैले तिनवटा। मन पऱ्यो भने यो सिक कबाब प्याकिङ गरेर लग्ने कि?
भयो।
भरे खाने। तिनवटा हजुरले, मैले तिनवटा। राति भोक लाग्दैन कि?
पर्दैन। एउटा आइटम भने।
हाँ? बिहामा यस्तोहरू कसले बनाउनु नानी? सोच्नु, बिहामा कसरी बनाउँछ? यसको दाम 400 रुपियाँ हो।
यसमा अर्डर दिनुपर्छ।
यो 400 रुपियाँ। यो कस्तो मिठो छ, धेरै से धेरै मान्छेले नभए म हुने भए त बिहामा मलाई बोलाएर यो बनाइदिनु भने आठवटा 10वटा खाइदिन्थेँ नि। फेभरेट हो नि त मेरो सिक कबाब। कस्तो मनपर्छ। मिठो छ नि? मेरो गोलमरिच।
गोलमरिचहरू पनि?
खाना अलग्गै। मिठो। ढाबाको खाना अलिक राम्रो छ। कस्तो नराम्रो छ। Thank you. Where ओ अच्छा अच्छा। आमालाई आमाको
अँ, मैले हो। यो खाएको चाहिँ पिरो हटाएको मलाई उयो भएको है, पिरो नभएको यो खाएको थिएँ न त कस्तो पिरो भएको छ मलाई।
हाँ, केसमा पिरो भयो?
थाहै छैन केमा पिरो भयो,
आमा, म त एउटा चिज केक पनि खान्छु
त्यो लुकमा भएर
लास्ट।
त्यो अटस मटस गरेर के नखा त, लोभ गरी गरी नखा।
कसले अटस मटस के ठिकै भयो त?
त्यसले अटस मटस
हजुरले तिनवटा खानुभयो कबाब, मैले तिनवटा रोटी त ठिकै हो त, कहाँ अटस मटस भयो? ए, अटस मटस गरेर म कहिले नै खान्न, मलाई थाहा छ म कस्तो हुन्छु।
अघि त पकौडाहरू के के खाइस्,
त्यो त बिहान खाएको नि त 1 बजी। किन हामीले हेल्दी खाना खाउँछौँ, अनहेल्दी होइन यो। यो नै हेल्दी हो, पुरा प्रोटिन हो यसमा, प्रोटिन र फ्याट।
मजाको भएको नि छास।
मही, हिन्दीमा छाछ, नेपालीमा मही।
मलाई त यस्तो कि यो छास मलाई जति दिए पनि खाइहाल्छु, कस्तो मनपर्छ।
मैले नि भातसित डाइजेस्ट गराइदिनु नि त।
पेटै डुम्बा भयो।
के भयो? उब्रेर लगाउने नि ब्यागमा, कहाँ फ्याँक्ने?
किन्नु त अब कसले फ्याँक्छ र, फ्याँक्नु त नफ्याँक्ने। ल मलाई लक्ष्मी श्रेष्ठ,
टक्कै 5 बजे, टक्कै 5 बजे नि भोक भोक लागेको हुन्छ।
लक्ष्मी श्रेष्ठको नि भ्लग हेरेर त मलाई थाइल्यान्ड जानु मन लाग्यो क्या,
थाइल्यान्ड त्यति खर्च हुन्न आमा, यता हेर्नु त 1.5 लाखमा आइजाइ हुन्छ आरामले।
तर म जान्न नि।
अँ, हामी नजानु। टिकट यता हेर्नु त, दुईजनाको आनु जानु 12,000 अनि भिजा अन एराइभल। मलाई त ब्याङ्कककै टु नानीको कपडाहरू चाहिँ कस्तो सक्छ दुबई यो पुलिस बजारमा भीम मामाको त्यो दोकान पुरा ब्याङ्ककबाट चाहिँ ल्याएको बिच। किनकि आजकल त मिडल इस्ट जाने अहिले त डर छ नि त, युरोप मिडल इस्टहरू लडाइँ भएको छ, खालि यहीँ पास पास एसियन।
के खाने पेटै डुम्बा भयो अब।
यसलाई मिस्सी रोटी भन्छ यसलाई। मलाई क्रेभिङ भइरहेको थियो।
मिस्सीको रोटी अब कस्तो हुँदो रहेछ मैले तर बेसनको रोटी हो र दीपिका।
बटर चिकन हेरौँ, टेस्ट गरौँ। देख्दा त पुरा पन्जाबको जस्तै लागेछ। लेकिन प्लेट कस्तो राम्रो नि, गरम है तो।
अँ,
हाँ जी, पूरा गरम है।
स्टेरलाइज किया क्या भैया?
प्लेट पास हो।
डाल दीजिए भैया जी, ना हम लोग डालेंगे।
हाँ, मैं साफ कर दूंगा मिस्सी रोटी को।
कहाँ डाल दीजिए।
यो
भैया, यहाँ का शेफ कौन है?
म त खालि एउटा मात्रै खान्छु, म हातले खान्छु।
चाइनीज शेफ, Indian chef Calcutta का है।
चाइनीज भी है क्या?
और वान और एक एक दीजिए, एक one more.
जी।
China से आया भी है?
नहीं नहीं, ये जो है आसाम सिलचर का है।
Okay,
ये बेसन से बनाया है ना?
हाँ जी, बेसन से।
भैया, प्याज और नींबू लेके दीजिए ना।
हाँ जी।
thank you. जस्तो रोटी भनेको थिएँ नि त्यस्तै पाएँ।
यिनीहरूले बुझ्छ नि त, मान्छे कति हेल्थ कन्सियस हुन्छ कोही कोही।
म पनि बुझ जान्दैन।
झगडा हुन्छ, यसो झगडा भइरहेको छ
बोलेको।
त्यो लिनु।
बोलेको। ठुलो मान्छेको बात सुन्नुपर्छ, नसुन्ने कहाँ हुन्छ?
होइन, हावाको राम्रो हुन्छ।
कसले भन्यो नराम्रो हुन्छ भनेर?
उसले पो भन्थ्यो मलाई।
तर मलाई त कोलो तावाको खाना एकदम बेस्ट।
महँगो हो, महँगो भयो।
कहाँ भयो? हामीले बनाउँदा त घरमा अर्कै हुन्छ नि बेसनको रोटी।
Sorry? Plain rice, Butter rice, butter naan दो, butter naan, dal, yellow dal fry एक, yellow dal fry, boneless, एक चिकन लस्सी एक शाही। तो अभी आपका हो गया दो प्लेन बटर नान, एक येलो दाल फ्राई, एक चिकन लजीज मसाला, एक शाही।
The next day.
हामीले खाना पनि पकाइसके। यहाँ पनिर र साग मिक्स गरेर, अन्त यो चाहिँ भिन्डी पकाएको यो, र यो चाहिँ दाल। र यहाँ चाहिँ नानीको खाना पाक्दैछ कुकरमा। र यी हाम्रो नानी चाहिँ भर्खर उठेर हाँसेको हेर न है बाबु। नानी भर्खर उठेर यहाँ बसेछ। अब नानीलाई खाना, दिपिकाले चाहिँ त्यहाँ कपडा धुलाउँदैछ हो। हजुर, के भनेको भनिदेऊ नि त, के भन्नु खोजेको? भोक लाग्यो तिमीलाई? हाँ नानी, भोक लाग्यो भनेको? हँ, यता हेर न, हेलो भन्द न बाबु, हेलो भन्द न, हेलो भन्द सबैलाई, जल्दी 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 भन्द न, हेलो भन्दैनौ? अच्छा, नभन। हेलो भन्द। आज कति महिनामा यो स्ट्यान्ड निकालेको मैले। यो मैले स्ट्यान्ड नि कलकत्तादेखि ल्याएको। अन्त यो स्ट्यान्ड मैले आज क्यामेरा फिट गर्छु भनेर स्ट्यान्ड निकालेको त टुटेको रहेछ। मैले जस्तो तस्तो गरेर मैले यसलाई स्ट्यान्ड त गराएँ, तर यो अलिक दिनमा युज हुन्न। ऊ कसले टुटाएको भनेर भनेको त यहाँ जिउले रहेछ। ए नानी, यो कसले टुटाएको भन त? यो तिमीले टुटाएको हो? हाँ, यता हेर बाबा। होइन, यो कसले टुटायो भनेको? यो तिमीले टुटाएको? ल, अब के गर्ने नि, अब टुट्ने चिज त टुटिहालिन्छ। र अब आज त पानी पनि पर्नु लागेछ, सायद पानी पर्छ होला बाहिर, होइन? दिन आज यस्तै भएको छ। र अब हामीले सबै काम भ्यायो। हिजो त अब हामी ढिला आएँ र यो भ्लगलाई एन्ड गर्नु पाइनँ। र अहिले चाहिँ फेरि हामीले कन्टिन्यू गरेको। र अब चाहिँ त्यही हो, अब खानासाना पाक्यो, अब दिपिकाले पनि कपडा धुलाएर भ्याइसकेछ। अब नानी चाहिँ भर्खर उठ्यो, उठेर ऊ नानी यहाँ बोल्ने भएछ। यस्तो बोल्छ नि, के के भन्छ भन्छ, के के भन्छ भन्छ।
हजुर, के भनेको तिमीले भन्दैन, तिम्रो बातै बुझ्दैन बाबु। यता हेर न, यहाँ भन्देऊ न, हेलो भन्देऊ न, हेलो भन्देऊ न, भन्देऊ न यहाँ, हेलो भन्देऊ न, भन्दैनौ? र अब यस्तै हो, हामीले पनि काम भ्याइसकेको छौँ। हो, अब खाना वाना खाने, खाना त अब जल्दी खायो भने जल्दी नै भ्याइन्छ, जति ढिलो गऱ्यो अब काम पनि ढिलै भ्याइन्छ। मैले पुरै पकाइ गरेर भ्याइसकेँ। अब सायद हजुरहरूले त टाइम पनि भयो, लन्च टाइम पनि भइसकेको छ। अब हजुरहरूले पनि खानु भइसक्यो होला। अब हामी पनि खाँदैछौँ। र यो भ्लगलाई चाहिँ एकदमै, के अरे, लास्टसम्म हेरिदिनु होइन, र लाइक सेयर र नयाँ हो भने लाइक सेयर र सब्सक्राइब गरिदिनुहोस्। र यसरी नै टाइम निकालेर म फेरि भ्लग नयाँ नयाँ बनाउने छु। खास गरी एक्चुअली त यो मेमोरीको लागि पनि हुन्छ क्या, होइन? जब युट्युबमा एक दफा हामीले अपलोड गऱ्यो भने चाहिँ यो फरएभर हुन्छ क्या, जेनेरेसन टु जेनेरेसन हुन्छ। कसरी भन्दाखेरि मैले यस्तरी अस्ति अब मेरो युट्युब यसरी हेरेको थिएँ कि, अन्त हेर्दाखेरि त्यतिखेर कस्तो लागेको भन्दाखेरि मेरो त पहिला पहिलाको अब 1.5 साल 2 साल बनाएको त्यो भ्लग मैले देखेको नि त। त्यहाँदेखि त मलाई त्यो देख्दाखेरि कस्तो के मतलब हुन्छ नि, एउटा कस्तो त्यही टाइममा छु जस्तो लागेको नि त। त्यही कारणले फेरि मैले नाइ, म किन यस्तो टाइम स्पेन्ड गर्ने होइन, टाइम वेस्ट गर्नुहुन्न, बरु त भ्लग पनि बनाउँछु, बिजी पनि रहन्छु भनेर मैले फेरि भ्लग सुरु गर्दैछु। र अब दिपिकाले चाहिँ भ्यान्न एडिटहरू गर्नुको लागि, अब मलाई एडिटको पनि अलिकति प्रब्लम छ, मैले सायद अब सिक्यो भने त सिकिन्छ होला, तर मैले सिकेको छैन। मैले दिपिकालाई पनि भनेको छु मलाई एडिट गर्नुको लागि, मलाई सिकाउनुको लागि। त अब जसो जति जति सकिन्छ थियो बाबा, त्यति त्यही बस न बाबा, त्यही बस न, त्यही एकछिन है, त्यही बस। ओ अच्छा, यो भयो भनेको, ओ यस्तो हो नि त, यहाँ अट्किन्छ नि त उसको हात, यहाँ हात अट्केर मलाई भनेको। बस बस एकछिन। र अब एडिट पनि म आफै गर्नु सिक्नु पर्यो टाइम लिएर, त्यहाँदेखि चाहिँ म आफै एडिट गर्नु पर्यो। र अब यति भन्दा नै अब लो साथीहरू, अब हामी चाहिँ खाना खाँदैछौँ। लाइक सेयर र सब्सक्राइब गरिदिनुहोस्, नभुल्नुहोस्। बाई भन्दा, बाई भनिदेऊ, बाई भन्देऊ न बाबा। जिउवा गर्दो सबैलाई, सबैलाई जिउवा गर्दो, जिउवा गर्दो, जिउवा गर्दो बाबा। जिउवा गर्दो न, जिउवा। हाँ? के भनेको? जिउवा गर्दो भनेको सबैलाई। अच्छा, न त बाबाई गर्दो त। बाबाई, बाबाई गर्दो नि त। बाबाई।